दुईटा किसिमले हेर्नुपर्छ। एउटा टेक्निकल भन्छन्, प्राविधिक परिभाषा चाहिँ त्यो पढ्न लेख्न जान्ने, साधारण लेखपढ गर्न जान्ने र साधारण हरहिसाब गर्न जान्ने चाहिँ साक्षर हो। त्यो हामी चाहिँ प्राविधिक पक्षबाट मात्रै कुरा गरिरहेको हुन्छौँ। विशेष गरेर यो सरकारी निकायहरूबाट गर्दा चाहिँ हामी त्यसमा मात्रै फोकस हुन्छौँ। त्यसले चाहिँ के चाहिँ हेर्दैन भने मान्छेहरूको, समुदायहरूको साक्षरता भनेको चाहिँ नि जहिले पनि चलिरहेकै हुन्छ कि। साक्षरता भनेको सामाजिक क्रिया हो कि, सोसल एक्टिभिटी भन्छ, त्यो हो। किनभने हरेक चिजमा चाहिँ नि साक्षरता मिसिएरै आएको हुन्छ। पढ्न, अब जस्तो भनौँ न, हामी पढ्न लेख्न नजान्ने कोही छ, यो टेक्निकल हिसाबले, प्राविधिक हिसाबले भने पनि उसले धार्मिक क्रियाकलाप गर्दा अथवा अरू सांस्कृतिक क्रियाकलाप गर्दा त्यहाँ साक्षरता हिसाब किताब गरि नै रहेको हुन्छ कि। खासमा त्यसो भएर साक्षरतालाई के भनिन्छ भने साक्षरता एकल परिभाषा हुँदैन, साक्षरता एकल हुँदैन, साक्षरता बहुसाक्षरता भनिन्छ कि, मल्टिपल लिट्रेसिज भनिन्छ। किनभने साक्षरता विभिन्न किसिमको हुन्छ। कृषिमा साक्षरता हुन्छ, कृषिको परिवेशमा उसले आफ्नो साक्षरता प्रयोग गरिरहेको हुन्छ, स्वास्थ्यमा हुन्छ, होइन, त्यो विभिन्न विधाहरूमा चाहिँ नि संस्कृतिमा हुन्छ धेरै। त्यसै भएर यसलाई चाहिँ नि अलिकति विस्तृत हिसाबले हेर्नुपर्छ। अनि अर्को कुरो अहिले के पनि भइ आइरहेछ भनेदेखि जस्तो विदेशतिरको विज्ञहरूले पनि सुरुमा यो यही रिडिङ राइटिङ, लेख्न पढ्नलाई मात्रै साक्षरता, अहिले पनि कतिपय त्यही भन्नुहुन्छ। तर एक थरी विदेशमै पनि र हामीले भन्नुपर्दा यहाँ पनि के भन्छ भने लिट्रेसी चाहिँ नि कलामा पनि हुन्छ कि, र यो समग्रमा पनि कम छ। तर मधेस प्रदेशमा मिथिला संस्कृति बोकेका महिलाहरूले जुन मिथिला चित्रकला बनाउँछन् नि, त्यहाँ सबै आफ्नो स्टोरी भनिरहेको हुन्छन् कि उनीहरूले।